चर्चित पर्यटकीय स्थल मानुङकोटमा पर्यटकको चहलपहल बढेको छ। बिहानको सूर्योदय र कुहिरो रूपी सागरभित्र लुकेको दमौली बजार आसपासको क्षेत्र हेर्न पर्यटक यहाँ आउने गरेका छन्। 5 वर्षअघि सामाजिक सञ्जालको माध्यमबाट निकै चर्चामा आएको मानुङकोटमा देशका विभिन्न स्थानसहित भारतबाट समेत पर्यटक आउने गरेका छन्। समुद्र सतहदेखि 1080 मिटर उचाइमा रहेको मानुङकोटबाट देखिने हिमालको दृश्यले पर्यटक लालायित हुने गरेका छन्। पहिलोपटक मानुङकोट आउँदा स्वर्गको जस्तो अनुभव भएको गोर्खाका सुशान्त श्रेष्ठको अनुभव छ।
मानुङकोट चाहिँ एकदम एक्सपेक्टेसन जस्तै भयो है, अब एकदम राम्रो थियो। टिकटकहरू पनि देखेको एकदम राम्रो थियो। अब यहाँ आएर प्रत्यक्ष देख्न पाउँदा चाहिँ एकदम हेभेन आए जस्तै भयो मलाई चाहिँ।
टिकटकबाट भाइरल भएपछि मानुङकोटमा पछिल्लो समय निकै चहलपहल बढेको दमौलीकी स्थानीय लक्की बतासले बताउनुभयो। आफ्नै गाउँठाउँको स्थानले पर्यटकीय गति लिँदा निकै खुसी लागेको उहाँको भनाइ छ।
रमाइलो देखिन्छ। अब दमौलीको तनहुँको भनेपछि अलि गर्व पनि लाग्दो रहेछ, यस्तो भाइरल भएर यस्तो राम्रो ठाउँ देखेर।
असोजदेखि फागुनसम्म मानुङकोटमा पर्यटकको निकै चहलपहल हुने गरेको छ। बिदाको दिन 2000 हाराहारीमा पर्यटक मानुङकोट आउने गरेको होटल भ्यू टावरका सञ्चालक प्रेमबहादुर राउतले बताउनुभयो।
बिदाको दिनमा असाध्यै बढी हुन्छ भने बिदा बाहेकका दिनहरूमा पनि चाहिँ हाम्रा लजहरू भरिएको अवस्था हामीले पाएका छौँ।
मानुङकोटको पर्यटकीय प्रवर्धन गर्न नगरपालिका लागि परेको ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले बताउनुभयो।
हामीले त्यसको मापदण्ड बनाएका छौँ अनि त्यही अनुसार चाहिँ हामीले त्यसको मौलिक संरचना, मौलिक संस्कृतिलाई व्यवस्थापन गर्न हाम्रो तर्फबाट प्रयत्न भएको छ।
मानुङकोटले आफ्नो मौलिकता जोगाएको खण्डमा यहाँ पर्यटकीय चहलपहल अझै बढ्ने देखिन्छ।